नाम जप्नेहरू, जनता, जनमुखी, जनपक्षीय, यति धेरै जनताको नाम लिनेहरू जनतालाई बन्दी बनाएर जनता लुट्ने काम गरिरहेको अवस्था छ। तपाईहरूले हरेक दिन अखबार हेर्नुहोस्, अरबौंको भ्रष्टाचार तपाईहरूले बार बार सुन्नु भएको छ। वाइट बडीको भ्रष्टाचार, तपाईको चाहिँ टेलिकमको भ्रष्टाचार, एनसेलको भ्रष्टाचार र जग्गा अतिक्रमण, ब्रह्मलुट, मुलुकमा ब्रह्मलुट चलिरहेको छ। र एउटा कुरा तपाईहरूलाई थाहा दिउँ, यो अहिलेको जो सत्ता छ यसले एक वर्षमा प्रत्येक नेपालीको टाउकोमा 10,000 ऋण थपिदिएको छ। ऊ त्यो गाडी चलाउनेको टाउकोमा 10,000 ऋण छ, रिक्सा चलाउनेको टाउकोमा 10,000 ऋण छ, यो भारी बोक्नेको टाउकोमा 10,000 ऋण छ। सबैको टाउकोमा यो एक वर्षमा 10,000 ऋण हालिदिएको छ। तपाईहरूलाई थाहा छ कि थाहा छैन? यो सत्ताले यो एक वर्षमा तपाईहरू सबै आम नेपाली, 2.75 करोड नेपाली जो अरबमा चाहिँ तपाईको पसिना बगाइरहेको छन्, जो मलेसियाको जङ्गलमा चाहिँ तपाईको चाहिँ खटिरहेका छन्, सबै आम नेपालीको टाउकोमा उहाँहरूको उपहार एक वर्षमा तपाईले कति पाउनुभयो, सरकारले तपाईलाई कति दियो, तर तपाईहरूलाई 10,000 ऋण बोकाइदिएको छ। यिनीहरू राजाको पालामा 29 वर्ष, 17 सालदेखि 46 साल, 29 वर्षमा 7,000 ऋण थियो हाम्रो टाउकोमा, एकजनाको टाउको बनेका थिए। हाम्रा त्रिभुवन राजपथहरू बनेका थिए, हाम्रो चाहिँ रोपवे बनेको थियो, 42वटा उद्योगहरू थिए, सबका सब नाफामा थिए। अब यो 29 वर्षमा यी सारा उद्योग जहाँ हामीले काम पाएका थियौँ, हाम्रा युवाहरूले काम पाएका थिए, यो सबै उद्योगहरू चाहिँ घाटामा गए। एउटा पनि उद्योग नाफामा रहन सकेन। अब भन्नुहोस् कि जनताका नाम लिनेहरू, जनताको नाममा सत्तामा बस्नेहरू जवाब दिनुहोस् कि तपाईहरूले यो 42 उद्योग कहाँ पुर्याउनु भयो? कौडीका दाममा बिकी बिकी साराका सारा तपाईँको चाहिँ असफल भयो। र प्रसिद्ध तपाईँको चाहिँ दार्शनिक, तपाईँको राजनीति शास्त्रको महान दार्शनिक तपाईँको चाहिँ मेकियावेलीले भन्नुभएको थियो, यो गणतन्त्र लोकतन्त्र यसमा चाहिँ तपाईँको धेरै जनताको नाम चाहिँ लिइन्छ, तर जनतामाथि यिनीहरूको शासन बर्बर हुन्छ। र आज त्यही कुरा हामी भोगिरहेको छौँ। त्यसकारण तपाईँको चाहिँ प्रधानमन्त्री अब जनता चाहिँ सडकमा आउन लागेपछि भयग्रस्त हुनुहुन्छ, तर्सित हुनुहुन्छ र उहाँ भन्नुहुन्छ राजावादीहरू मूर्ख हुन्। अब भन्नुहोस्, मेरो उहाँलाई प्रश्न छ, खड्ग प्रसाद ओलीजी अस्ति भर्खर बेलायत गएर राजकुमारको पाउमा परेर आउनुभयो, के बेलायती जनता मूर्ख हुन् जसले राजा राखेका छन्? जापानका जनता मूर्ख हुन्, राजा राखेका छन्, आफ्नो देश उन्नति गरेका छन्। स्विडेनका जनता, बेल्जियमका जनता, डेनमार्कका जनता, तपाईलाई एउटा कुरा बताउँ, संसारका सर्वाधिक सम्पन्न समृद्ध हासिल गरेका जो उन्नतिका शिखरमा छन् 30वटा राष्ट्र, 30वटा प्रथम शिखरका 30वटा राष्ट्रमा 26वटा राष्ट्रमा राजा राखेका छन्। अब भन्नुहोस्, तपाईँ मूर्ख कि हामी मूर्ख? यो प्रश्न जवाब दिनुहोस्।
अर्को कुरो तपाईले भन्नुभयो हाम्रा यहाँ म चाहिँ पुनरुत्थानवादी शक्ति भनेर पनि गरेको छु र हाम्रो पुनरुत्थानवादको परिभाषामा प्रकृतिको पुनरुत्थान, इतिहासको पुनरुत्थान, तपाईको चाहिँ हाम्रो लिच्छवीकाल स्वर्णकाल थियो, तपाईको त्यो स्वर्णकाल इतिहासमा अङ्कित छ र त्यो स्वर्णकाल हामीले अध्ययन गर्दा त्यहाँ के देखिन्छ भने त्यहाँ समुदायहरूको चाहिँ प्रतिनिधित्व, त्यहाँ वर्गीय प्रतिनिधित्वहरू देखिन्छ, त्यहाँ तपाईँ शिल्पीहरूको इज्जत थियो, त्यहाँनिर तपाईँको चाहिँ लिच्छवीकालले यो गुठी परम्परा सुरु गरेको थियो र यो गुठी परम्पराले हाम्रो काठमाडौँ मन्दिरै मन्दिरको सहर भनेर एउटा नेपाल राष्ट्रको एउटा संसारमा एउटा गौरवमय तपाईँको चाहिँ पहिचान दिएको थियो। र यो गुठीको चाहिँ तपाईँको चाहिँ जो अहिले गुठी मास्ने गरेर जुन विधेयक आयो त्यसको विरुद्धमा हामीले गुठिया साथीहरूलाई भन्यौँ, अब यो तपाईँ काङ्ग्रेसको झन्डा लिएर नआउनुहोस्, कम्युनिस्टको झन्डा लिएर नआउनुहोस्, राष्ट्रिय झन्डा लिएर आउनुहोस्, हामी सबै तपाईँलाई साथ दिन्छौँ। र हामीले अस्ति त्यो कार्यक्रम भएको थियो माइतीघर मण्डलामा, जहाँ राष्ट्रिय झन्डा बाहेक त अरू कुनै झन्डा थिएन, त्यसमा हामी गोलबद्ध भयौँ र अब यो राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुने आजको आवश्यकता हो। भेटिकन सिटीको प्रभावमा परेर नेपाल राष्ट्रको राष्ट्रियतामाथि कसरी हमला गर्ने, नेपाल राष्ट्रको राष्ट्रियता कसरी कमजोर गर्ने भनेर यिनीहरूले सबभन्दा पहिला चाहिँ के भने भने जनताको नाम लिँदै यो सारा बर्बाद गरेको राजाले हो, राजा हटाएपछि सिङ्गापुर बन्छ, तपाईँको स्विजरल्यान्ड बन्छ भनेर भने। अब हाम्रो प्रश्न छ, 13 वर्ष भयो राजा सत्तामा नभएको, के सिङ्गापुर बनाउनु भयो, स्विजरल्यान्ड बन्यो? हेर्नुहोस्, जनतालाई भनियो बन्दुक बोक्नुहोस्, हामी साम्यवाद ल्याइदिन्छौँ, जनवाद ल्याइदिन्छौँ। बन्दुक नेपाली जनता भ्रमित भए, तपाईँ हामीले पनि गल्ती गर्यौँ, भ्रममा पर्यौँ, बन्दुक बोक्यौँ। आज यी बन्दुक बोकाउनेहरू अरबपति भएका छन्, अरबौंका भ्रष्टाचार गरिरहेका छन्। बन्दुक बोक्नेहरू मरुभूमिमा तपाईँको चाहिँ 50 डिग्रीको टेम्परेचरमा तपाईँको बाउआमा छोडेर, छोछरी छोडेर, स्वास्नी छोडेर आज चाहिँ तपाईँको चाहिँ पेट पाल्नलाई जान परिरहेको अवस्था छ। अब 60 लाख मान्छे यिनीहरूले चाहिँ विदेश पुऱ्याए। यिनीहरू वैदेशिक व्यापार प्रवर्धन तपाईँको चाहिँ खोल्छन्, लज्जा छ। देश बनाउने मान्छेहरूलाई विदेश पुर्याइरहेको अवस्था छ। अब त्यसकारण अब यो सबै अवस्थालाई हामीले अध्ययन गरेर अब हामी सबै जसरी गुठीका साथीहरूले गरेका थिए, अब राष्ट्रियको झन्डाको, राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाको मुनि हामी गोलबद्ध हुनुपर्छ। र यो नेपाल हाम्रो बाजेहरूले बनाएको, हाम्रो पुर्खाले बनाएको, बडा महाराजराज पृथ्वीनारायण शाहको नेतृत्व र हाम्रा पुर्खाहरूबाट निर्मित यो मुलुकमा अब जुन बाह्य शक्तिहरूले परिचालित गरेका भाडाका टट्टुहरू जो सत्तामा छ, अब हामीहरूले राष्ट्रिय झन्डाको मुनि बस्ने र यस्ता भाडाको टट्टुहरूलाई हामीले गद्दीबाट निकाल्नुपर्ने जरुरी छ, सत्ताबाट निकाल्नुपर्ने छ। यसको लागि आम तपाईँको नेपालीहरूले सत्य र तथ्य बुझेर, प्रमाण र उदाहरण हेरेर के ठिक के बेठिक त्यो आफ्नो मनले गरेर तपाईँको चाहिँ अब राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनलाई आह्वान गर्दै म तपाईँहरूसँग बिदा लिन्छु। धेरै साथीहरू बोल्नु हुनुहुन्छ। हस्, नमस्कार, अभिवादन।
यो खबरदारी समयमा म तपाईँ सबै प्यारा नेपाली दाजुभाइ दिदीबहिनीलाई यो खबरदार गर्न चाहन्छु कि यो जुन गुठी विधेयक आयो त्यसको राजनीतिक पक्ष, त्यसको भित्री ग्रान्ड डिजाइनलाई हामी राम्रोसँग बुझौँ। बाहिरबाट हेर्दाखेरि हामी यति नै बुझिरहेछौँ कि यसले यो चाहिँ बस भूमाफियाहरूसँग चाहिँ सरकार मिलेर गुठीको जग्गा हडप्न ल्याएको विधेयक हो। यो केवल देखाउने हात्तीको बाहिरको दाँत मात्र, भित्र चपाउने दाँत अर्कै छ। यो गुठी विधेयक पछाडि यी राजनीतिक नेताहरूको ग्रान्ड डिजाइन राजनीति अर्कै छ भन्ने कुरा म यहाँ तपाईँहरू सामु खबरदारी गर्न चाहन्छु। गुठी भनेको हाम्रो नेपाली संस्कृति हाम्रो देशको लागि के हो भन्ने कुरा हामी एक दुई दिन अगाडिदेखि देख्न आइरहेको छौँ। यो हाम्रो पहिचानको कुरा हो, संस्कृतिको कुरा हो, अस्तित्वको कुरा हो। यसैमाथि नै आघात गर्नुको अर्थ के होला त भन्ने कुरामा हामीले गम्भीर रूपले चाहिँ यहाँ सोच्नुपर्ने चाहिँ समय आएको छ। गुठी मास्नु भनेको केवल थोरै जग्गाहरू मास्ने भने हाम्रो चाहिँ नि संस्कृति कला संस्कृतिलाई मास्ने हो। कला संस्कृतिलाई मास्ने भनेको हाम्रो पहिचान, हाम्रो हिन्दू धर्मलाई नै आक्रमण गरेको। यो कुरा नबिर्सौँ कि यो जुन गुठी विधेयक लाए को हुन् त कम्युनिस्टहरू। कम्युनिस्टहरू के मान्छन् त हामीलाई थाहा छ। कम्युनिस्टहरू धर्मको बारेमा के विचार गर्छ? धर्म भनेको कार्ल मार्क्सले भनेका थिए, धर्म भनेको अफिम। त्यसैले कम्युनिस्ट साम्यवाद शासनमा धर्मलाई बहिष्कार गर्नुपर्छ भन्ने यो मार्क्सवादी विचार। यही मार्क्सवादी विचारका पोषकहरू हुन् हाम्रा कम्युनिस्ट नेताहरू। अब तपाईँले बुझ्नुभयो होला यो चाहिँ नि गुठीको विधेयक कहाँबाट चाहिँ नि परिचालित छ भन्ने कुरा। यो निकै दुःखको कुरा हो कि हाम्रा डाक्टर हराउँदा भन्न पनि लाज लाग्छ मलाई कि उहाँ बाहुन हुनुहुन्छ। हाम्रा बाबुराम भट्टराईजीले पनि वक्तव्य दिइसकेको छ बाहिर हो खुल्ला रूपमा कि विकासमा, देशको विकासमा सबैभन्दा ठुलो बाधक भनेको हिन्दू धर्म पनि हो भनेर उहाँले हाँसै छ। निकै एउटा लाज लाग्छ कि मलाई उहाँ जस्तो प्रोफेसर डाक्टर जस्तो भयो, पिएचडी जस्तो गरेको मान्छेले यो त्यसमाथि पनि एउटा पक्का बाहुन भएर पनि यस्तो वक्तव्य निकाल्नु निकै लाज शर्मको कुरा हो कि उहाँले हिन्दू धर्मलाई यहाँ म सबैको अगाडि हाम्रा देशवासीको बारेमा भन्न चाहन्छु, उहाँले हिन्दू धर्मको बुझेकै रहेनछ। उहाँले न गीता पढेको छ, न उहाँले महाभारत पढेको छ, न उहाँले चाहिँ वेद पढेको छ। उहाँले केवल एउटै मात्र पाठ पढेको छ, मार्क्सवादको मन्त्र कि धर्म भने अफिम हो। कार्ल मार्क्सले धर्मलाई अफिम किन भन्ने कुरा हाम्रा बाबुरामजीले बुझेकै छैन। यति लाज शर्मको कुरा हो कि पिएचडी जस्तो गरेका यस्तो विद्वान व्यक्तिले यस्तो, किनभने यसबाट स्पष्ट थाहा हुन्छ प्यारा देशवासी दाजुभाइ दिदीहरू कि यी कम्युनिस्टहरूमा भित्री उनीहरूको चाहिँ मनसाय बस धर्मलाई नाश गर्ने, किनभने उनीहरू न बुद्धि छ न के छ, यिनीहरूको एउटै मात्र मन्त्र जपिरहेछन्। कार्ल मार्क्सले भनेका थिए धर्म भने अफिम हो, धर्म भनेको यसले चाहिँ समाज विकासमा नोक्सान मात्रै गर्छ, यसलाई बहिष्कार गर्नुपर्छ। यही हो कि यो जुन गुठी विधेयक आएको छ यसको भित्री राजनीतिक पक्षहरूको यी जुन कम्युनिस्टहरू जुन छन् यिनीहरूले हाम्रो हिन्दू धर्मलाई नै विस्थापित गर्न, नाश गर्न ल्याएको विधेयक हो भन्ने कुरा एउटा बाहुन भएर आफ्नै धर्मको महात्म्यलाई अध्ययन नगरेका, नपढेका यस्ता बेवकुफ नेताहरूबाट यो देश चल्यो भने कुनै पनि बेला यो देशबाट यो हिन्दू चाहिँ धर्मको नाश हुनसक्छ, बौद्ध धर्मको नाश हुनसक्छ। त्यसैले हामीलाई खबरदार हुनुपर्छ। यसैले हामी यो स्वतन्त्र नागरिक समाजमा लागेर हामीले राजालाई चाहिँ गुहारेका हौँ। हामी राजावादी होइनौँ। स्वतन्त्र नागरिक समाजमा कुनै राजावादी भनेर लेखिएको छैन, तर यो अवस्थामा हामीले राजालाई गुहारेका छौँ, किनभने हामीलाई लाग्दछ कि यस्तो अवस्थामा राजाले निकास दिन सक्छ, राजनैतिक निकास दिनुपर्छ भन्ने हाम्रो विचार रहिआएको छ। अनि चित्त बुझेर उहाँ चाहिँ छिट्टै नै चाहिँ यो राजनीतिमा चाहिँ आउनु पर्यो भन्ने हाम्रो आह्वान। यसमा चाहिँ यहाँ बुझ्नु चाहिँ ऐतिहासिक गल्ती गर्नुभयो भन्दाखेरि यो जुन नारा लगाइयो नि यो जनआन्दोलनमा, ज्ञाने चोर देश छोर, यो कसको आवाज थियो? हाम्रा ज्ञानेन्द्रजीलाई अवश्य पनि सरकारले चाहिँ दरबारबाट सुनेकै होला, ज्ञाने चोर देश छोर, मलाई त चोरै भन्नुभयो। यो केवल यो त राजनीतिक पार्टीहरूले लेखिदिएको नारा मात्रै, हाम्रा नेपालीहरूले राजाको विरोध गरेको हो। हाम्रा ज्ञानेन्द्रजीले जुन अप्रजातान्त्रिक कामहरू गरे नि त्यसको विरोध गरे हो, राज संस्थाको विरोध गरेको थिएन भन्ने कुरा ज्ञानेन्द्रजीले बुझ्नु भएन। राज संस्थाको विरोध गरेको थिएन, कुनै पनि नेपाली अहिले पनि राज संस्थाको विरोधी छैन भन्ने कुरा हाम्रो ज्ञानेन्द्र सरकारले बुझ्नु पर्यो कि हामी नेपाली जनताहरू राज संस्थाका विरोधी थिएनौँ। त्यो बेला जुन चाहिँ राजाले चाहिँ अप्रजातान्त्रिक कामहरू गतिविधि गरे त्यसको विरोध गरे। त्यसैले अहिले पनि हरेक नेपालीको चाहिँ हृदयमा अहिले पनि राजा बसेको छ भन्ने कुरा उहाँ सरकारले हामी भन्न चाहन्छौँ र चाँडै नै राजाले चाहिँ यो चाहिँ नि अहिलेको यस्तो अवस्थामा चाहिँ जनताको चाहिँ इच्छा आकांक्षा लिएर सम्बोधन गरेको खण्डमा धेरै नै राम्रो राजनीतिक निकास हुन्छ भन्ने मेरो विचार रहेको छ। धेरै धन्यवाद।